रिबन काटेर इनोग्रेसन गर्न लागिरहेका छौँ र सबैले जोरदार ताली लगाएर आजको यो कार्यक्रमको शुभारम्भ गर्न अनुरोध गर्दछु। हाम्रा दिङछेन मोक्तानका हाम्रा आदरणीय मोक्तानज्यूलाई रिबन काटेर आजको यस स्टुडियोको उद्घाटन गरिदिनु हुन पनि हामी विनम्र अनुरोध टक्र्याउँदछौँ। र सबैले उठेर जोरदार तालीको साथमा स्टुडियोलाई सफल उद्घाटनको निम्ति ताली बजाएर हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र आज मोडर्न डान्स एन्ड फिटनेस स्टुडियोको सुरुवात गर्न लागिरहनु भएको छ र उहाँलाई हामी स्वागत गर्न लागिरहेका छौँ। हाम्रा कर्म अध्यक्ष साथी आदित्य प्रधानज्यूलाई पनि कृपया गरी यस मञ्चमा आइदिन हजुरलाई विनम्र अनुरोध गर्दछु र उहाँलाई पनि आजको यस इनोग्रेसन कार्यक्रमको निम्ति स्वीकार गरेर आइदिनु भएकोमा हजुरलाई न्यानो स्वागत अनि अभिवादन टक्र्याउँदछौँ। न्यानो स्वागत अनि अभिवादन गर्न चाहन्छौँ। यस कार्यक्रममा हार्दिक स्वागत अनि अभिवादन जनाउन चाहन्छौँ। को निम्तो स्वीकार गरी आइदिनु भएकोमा हजुर सबैलाई हामी न्यानो स्वागत अनि अभिवादन गर्न आजको यो छोटो एउटा
एक्चुअली सबैलाई फर्स्ट अफ अल त नमस्कार है, हेरिरहनु भएको भ्युवर्सहरूलाई। र आज इनोग्रेट भएको मोडर्न डान्स एन्ड फिटनेस स्टुडियोको एम्स एन्ड अब्जेक्टिभ चाहिँ के रहेको छ भनेदेखिलाई, त्यो अब के हुन्छ भनेदेखिलाई हामीले अझै प्रडक्ट्सहरू यानि कि डान्सर्सहरू चाहिँ जन्माउनुको लागि चाहिँ यहाँबाट आर्टिस्टहरू निकाल्नुको लागि चाहिँ यो इनोग्रेट अनि यो fitness studio, Modern Dance and Fitness Studio चालु गरेको हो। अनि म आफै पनि एउटा ट्रेन्ड डान्सर हो अनि एक्टर पनि हो, trained dancer and actor. Myself is also a trained dancer and actor. I am trained from Kathmandu, Kantipur Film Academy and Dance Fever. So के भन्नु चाहन्छु भने म धेरैवटा फिल्ममा ब्याकग्राउन्ड डान्सर पनि गरेको छु, जस्तै रोज प्रदीप खड्कालाई मैले असिस्टेन्ट कोरियोग्राफ पनि गरेको छु। अनि त्यहाँसम्म चाहिँ नानीहरूलाई म पुऱ्याउने प्रयास चाहिँ गर्नु छु कि फिल्म इन्डस्ट्री यानि कि अब जुनै रियालिटी सो, आजको दिनमा नानीहरू जुनै रियालिटी सो गयो भने पछि गएर फिल्म इन्डस्ट्रीमै काम गर्नुपर्छ, त्यो तितो सत्य हो। अब अहिलेदेखिकै हामीले फिल्म इन्डस्ट्रीमा मेरो जुन होल्ड छ त्यो हिसाबले नै नानीहरूलाई पनि बिस्तारै बिस्तारै आफ्नो हात समाएर अघि बढायो भनेदेखिलाई अब राम्रो हुन्छ भन्ने मेरो उद्देश्यले एउटा डान्स स्टुडेन्टहरू मात्रै नभएर एउटा कम्पनी इस्टाब्लिस गर्ने चाहिँ मेरो उद्देश्य हो। एउटा कम्पनी, ब्याकग्राउन्ड डान्सरको एउटा कम्पनी नै इस्टाब्लिस गर्ने चाहिँ मेरो उद्देश्य हो यो।
र हालसम्म जुन तपाईँले इनागुरेसन त आज सुरु मात्रै भएको छ, होइन?
हजुर, हजुर।
अब अहिलेसम्म कति स्टुडेन्ट्सहरू चाहिँ यहाँनिर एडमिसन गरिसकेको छ?
एडमिसन चाहिँ तपाईँको दुई तिनजना भइसकेको छ एडमिसन, अनि पाँच छजना अझै confirm admission, within 2 or 3 days they are admitting. So I'm expecting good amount of students to come over here and train from me and through my faculty. So I'm expecting.
अच्छा, यहाँ जुन है तपाईँहरूले यहाँनिर, यहाँ कस्तो कस्तो किसिमको डान्सहरू है, फिटनेसहरू, त्यो विषयमा अलिकति बताइदिनुहोस्।
डान्स प्रोग्राम्स चाहिँ हाम्रो के के छ भनेदेखिलाई डान्स प्रोग्राममा चाहिँ हाम्रो हिपहप भयो, वेस्टर्न डान्स होइन, अनि कन्टेम्पोरेरी भयो, अनि इन्डियामा प्रसिद्ध बलिउड डान्स, अनि हाम्रो नेपालीको लोकप्रिय नेपाली फोक डान्स, डान्स प्रोग्राममा चारवटा छ। अनि त्यसरी नै फिटनेस प्रोग्राममा पनि हाम्रो Zumba, high intensity interval training, HIIT भन्छ है, HIIT पनि हुन्छ, अनि टाबाटा हुन्छ, अनि एरोबिक्स हुन्छ, अनि कार्डियो।
कहाँ कहाँको हुनुहुन्छ?
ट्रेनर चाहिँ म एउटा, myself I'm a trainer. I have trained lots of students in Kathmandu and I have been assistant to Sir Dipen Basnet in Sadhana Kala Kendra. So हाम्रो ट्रेनर चाहिँ म माइसेल्फ एउटा भइहाल्यो, अनि दिपेन बस्नेत सर मिरिकबाट, अनि वर्कसपको लागि चाहिँ हाम्रो काठमाडौँबाट ट्रेनर्सहरू आउँछ।
विशेष यहाँनिर हिल्समा धेरै यस्तो आर्टिस्टहरू छ जो डान्समा भयो, फिटनेसमा भयो, अगाडि बढेर काम गरिरहेको छ। धेरै कलाहरू यहाँ लुकेर बसेको कलाको छ है।
लुकेर बसेको छ,
यस्तो कलाहरूले यहाँनिर विशेष प्लेटफर्म नपाएको कुराहरू छ। अब धेरै क्षेत्र, धेरै लेभलसम्म उहाँहरूले डान्स गर्नु सके तापनि प्लेटफर्म पाउँदैन कि कता नेपालतिरै जानुपर्ने अवस्थाहरू छ। यहाँनिर जुन हाम्रो बलिउड इन्डस्ट्रीमा पनि त्यति उहाँहरूले एउटा जग्गा नपाएको जस्तो हामीले अनुभव गरेको छौँ। यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
एउटा कुरो चाहिँ मैले पनि फेस गरेको, इन्डस्ट्रीमा रेसिजम हुन्छ है, रेसिजम र अर्को नेपोटिजम, त्यो एकदमै हुन्छ पनि। अनि हामी जस्तो आर्टिस्टहरू चाहिँ एउटा गऱ्यो भने पनि लो लेभलमै मात्रै गर्नु पाउने हुन्छ। कतिवटा अपर्च्युनिटी हुन्छ, नेपोटिजम मात्रै पनि हुँदैन। कतिवटा चाहिँ कस्तो खालके भनेदेखिलाई कतिवटा चाहिँ हामीले अपर्च्युनिटीहरू पाउँछौँ, त्यो अपर्च्युनिटी चाहिँ आफूले क्र्याक गरेर आफूले क्लिक गर्नु पायो भनेदेखिलाई चाहिँ त्यहाँबाट चाहिँ हामीले without nepotism we can go ahead and गाड्न सक्छौँ हामीले यो इन्डस्ट्रीमा। अनि प्लेटफर्मको चाहिँ के कुरा छ भने अहिले अनलाइन प्लेटफर्म छ, जस्तै हाम्रो स्टुडियो पनि अब मोडर्न डान्स एन्ड फिटनेस स्टुडियोको युट्युब च्यानल बनिन्छ। अनि प्रत्येक स्याटरडे सन्डे चाहिँ एउटा भिडियो इन्डोर पनि आउटडोर पनि सुटिङ गरेर हामी हाल्ने गर्छौँ। त्यो हाम्रो मिडिया च्यानल्सहरूलाई पनि दिन्छौँ पछि गएर। त्यो त्यसरी नै हाम्रो कस्तो प्रडक्ट निस्किँदैछ र कस्तो काम हुँदैछ त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ मिडिया तर्फबाट। हजुर।
जति पनि यहाँनिर एडमिसन गर्नु चाहनेहरूले कस्तो प्रकारले सम्पर्क गर्नु पर्यो?
सम्पर्क चाहिँ यहाँ हाम्रो शुभकामना स्टोरमा फर्म पाउँछ, फर्म एभाइलेबल छ है। शुभकामना स्टोरमा गएर फर्म फिलअप गरेर त्यसको मिनिमम चार्जहरू छ, त्यो चार्जहरू पे गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ।
Contact number, Facebook pages, Insta pages त्यस्तो केही छ?
फेसबुक पेजेसहरू छ, फेसबुक पेजेस पनि छ, इन्स्टा पेजेस पनि छ। Modern Dance and Fitness Studio भनेर छ एउटा फेसबुक पेज, अनि इन्स्टा पेज पनि छ। अनि मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9382736273। यसमा कन्ट्याक्ट गर्नुभयो भने, म स्वयंलाई भेट्नुभयो भनेदेखिलाई पनि सौरिनीमा Modern Dance and Fitness Studio यहाँ नरेन फार्मेसीको अपोजिटमा तिमिला होमस्टेको तल बेसमेन्ट फ्लोरमा हो। म मन्डे टु फ्राइडे यहाँ अफिसमा हुन्छु र तपाईँहरू आएर मसँग सम्पर्क गर्न सक्नुहुन्छ एडमिसन्सको लागि।
अच्छा, क्लास कति दिन कस्तो प्रकारले मिलाइएको?
क्लासेसहरू चाहिँ तपाईँको एउटा छ विकडेज मन्डे टु फ्राइडे, जो रेगुलर गर्नु चाहन्छ रेगुलर स्टुडेन्ट, अनि अर्को छ part time student। Part time student चाहिँ विकेन्ड्सको स्याटरडे सन्डे। स्टुडेन्ट्स जो स्कुल जाँदैछ तिनीहरूलाई चाहिँ अब मेनली स्याटरडे सन्डेको क्लासेसहरू हामीले एभाइलेबल गराएको छौँ। अनि जो फ्री टाइम छ, जो करियर नै बनाउनु चाहन्छ र जो रेगुलर नै गर्नु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ मन्डे टु फ्राइडे गरेर तपाईँहरूले यसको लाभ उठाउन सक्नुहुन्छ।